मित्रहरू, आज धनु राशिको जातकहरूको लागि मैले 2082 को चिरफार गरेको छु। यस एपिसोडमा 2082 समग्रमा तपाईको लागि कस्तो छ, कुन ग्रहले कस्तो फल दिँदैछ र उपाय के छ, कसरी यो वर्षलाई धेरै सुखद र सफल बनाउन सकिन्छ मैले यस भिडियोमा राखेको छु र अन्तिममा छुटाउनै नहुने उपाय पनि राखेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर उपायहरू अवश्य गर्नुहोला।
म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार नारायण। आदरणीय मित्रहरू, म तपाईको ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु। विक्रम सम्वत 2082 को वार्षिक राशिफल र भविष्यवाणीलाई लिएर आज पालो रहेको छ नवौं राशि धनु राशिको। धनु राशिका जातकहरूको लागि समग्र वर्ष कस्तो छ, कुन कुन ग्रहले कस्तो किसिमको प्रभाव पार्नेछ र कुन कुन महिना सावधानी छ, कुन कुन महिनामा अवसर छ, कस्ता चुनौती छन्, कस्ता किसिमका अवसरहरू प्राप्त हुन सक्छ, कुन ग्रहले शुभ फल कुन ग्रहले अशुभ फल प्रदान गरेको छ र उपाय के छ, अन्तिममा म तपाईहरुलाई जानकारी गराउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र मेरो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, बेल आइकनको घन्टी दबाउनुहोस् र मेरो च्यानलसँग जोडिनुहोस्। यो ज्ञानमूलक च्यानल हो। यसमा विभिन्न प्रकारका धर्मशास्त्र, ज्योतिषशास्त्र र हाम्रो सनातन सम्बन्धीका धेरै कुराहरू मैले तपाईहरुलाई जानकारी गराउने गरेको छु र मेरो छोटो छोटो उपायहरू सटिक विश्लेषणका साथ छोटा छोटा तपाईको जीवन परिवर्तन गर्ने उपायहरू मैले मेरो टिकटकमा पनि राखिदिने गरेको छु तपाईहरूको लागि। अब मित्रहरू, तपाईहरू स्वदेश विदेश जहाँबाट पनि हेर्दै हुनुहुन्छ, यदि हामीहरूको सेवा चाहनुहुन्छ भने तपाईले कुनै पनि कर्मकाण्ड सम्बन्धीका कामहरू गराउनु पर्यो, वास्तु भिजिट गराउनु पर्यो, कुण्डली विश्लेषण गर्नु पर्यो, समस्याको समाधान खोज्दै हुनुहुन्छ र योग्य ज्योतिष प्राप्त नगरेर तपाईँ भौतारी राख्नु भएको छ भने एकपटक हामीलाई सेवाको मौका दिनुहोला, प्रत्यक्ष रूपमा तपाईँले अनुभव गर्नुहुनेछ। अब मित्रहरू, तपाईहरूलाई म जानकारी गराउन गइराखेको छु तपाईँको वर्षभरि कुन कुन ग्रह जो वर्षभरि प्रभाव पार्दछ, वार्षिक राशिफल बनाइन्छ जुन ग्रहको आधारमा, ती ग्रहहरूको स्थिति कस्तो बनेको छ त आउनुहोस् एकपटक नजर लगाउँ। तपाईँको देवगुरु बृहस्पति सर्वाधिक शुभ ग्रह, धेरै क्षेत्रको कारक ग्रह, सुख साधन समृद्धिदेखि अध्यात्मसम्म, भोगदेखि मोक्षसम्मको कारक ग्रह हो देवगुरु बृहस्पति। बृहस्पति तपाईँको यो वर्ष जेठ 1 गते वैशाखको 30 गतेसम्मको स्थिति देवगुरु बृहस्पति तपाईँको कुण्डलीमा षष्ठम भावमा रहनेछन्। षष्ठम भावको बृहस्पतिले अहिलेसम्मको विभिन्न प्रकारका फलहरू म तपाईँले के व्यवहार राख्नु भएको छ त्यो म जानकारी गराउनेछु। तदुपरान्त जेठको 1 गतेदेखि कार्तिक 1 गतेसम्म तपाईँको सप्तम स्थानमा मिथुन राशिमा गोचर गर्नेछन् र कार्तिक 2 गतेदेखि तपाईँको अष्टम स्थानमा उच्च तपाईँको राशिको स्वामी पनि हुन् देवगुरु बृहस्पति र उच्च अवस्थामा तर अतिचारी अवस्थामा देवगुरु बृहस्पतिको गोचर हुनेछ र अष्टम स्थानको बृहस्पतिले कस्तो किसिमको फल प्रदान गर्छ त्यो पनि म विस्तारमा तपाईहरुलाई जानकारी गराउनेछु। देवगुरु बृहस्पतिको 2082 मा तीनटा ट्रान्जिट देखिन्छ। देवगुरु बृहस्पति एक वर्षमा करिब एक वर्षदेखि 13 महिनाभित्रमा एउटा गोचर पुरा गर्नुपर्ने, एक वर्षमा तपाईको तीन तीनटा ट्रान्जिटहरू देवगुरु बृहस्पतिको अतिचारी यात्राले निर्माण गरिराखेको छ। देवगुरु शुभ फल दिने असाध्य शुभ ग्रह जब अतिचारी अवस्थामा हुन्छ त्यहाँ फलमा न्यूनता आउँछ। मित्रहरू, मैले जानकारी गराइसकेको छु। अब तपाईको यो रह्यो देवगुरु बृहस्पतिको। अब शनिको अवस्था, तपाईको राहु र शनिको युति जेठ 5 गतेसम्म तपाईको जेठको 5 गतेसम्मको अवस्था फोर्थ हाउसमा रहनेछ। यसको पनि म यहाँहरूलाई फल जानकारी गराउनेछु, जसले राहु र शनिको युति जब फोर्थ हाउसमा चतुर्थ भावमा हुन्छ, चतुर्थ भाव भूमि, भवन, वाहन, सुख साधन, पारिवारिक सुख र माताको स्थान हो। यहाँ यो दुईटा योग पिशाच योग बन्नु माताको स्वास्थ्यको लागि र थिर प्रपर्टीको लागि कतैबाट केही आँचहरू र सुख साधनमा कम हुने सम्भावनाहरू यसले देखाएको छ। अब मित्रहरू, तदुपरान्तको स्थिति राहु तृतीय भावमा गोचर गर्नेछ शनिको राशिमा। शनिको छाया ग्रह भनेर मानिन्छ राहुलाई र यसले तपाईलाई कस्तो फल दिन्छ, यो शुभ छ, यो पनि ध्यानसँग तल सुन्नुहोला। अब केतुको स्थिति जुन छ, तपाईको केतुको स्थिति पनि जेठ 5 सम्म यो दशम भावमा कन्या राशिमा गोचर गर्नेछ, उपरान्त भाग्य स्थानमा सिंह राशिमा गोचर गर्नेछ। अब समग्रमा यी चारवटा ग्रहहरूको ट्रान्जिट स्थान त मैले तपाईलाई भने, अब फलमा ध्यान दिएर सुन्नुहोला। जब ग्रहहरू एउटा ग्रहले अशुभ फल दिइराखेको छ भने अर्को एउटा ग्रहले शुभ फल दिइराखेको हुन्छ। अनि एउटाको अशुभ फलको आधारमा आतंकित हुनुपर्ने पनि छैन र दोस्रो अर्को ग्रहको शुभ फल असाध्य छ भनेर असाध्य धेरै उत्तेजित हुन पनि आवश्यक छैन मित्रहरू। किनभने ग्रहहरू एउटा ग्रहले ठुलो दुःख दिन कोसिस गर्छ भने अर्को शुभ ग्रह अथवा शुभ स्थानमा उच्च स्थानमा रहेको ग्रहले त्यसलाई न्यून गर्दछ। अनि प्रभाव त ग्रहको रहन्छ, आफ्नो आफ्नो स्थानमा बसेको ग्रहले आफ्नो विभाग आफ्नो क्षेत्रमा उसले आफ्नो प्रभाव र काम त गर्छ, तर अर्को ग्रहले त्यहाँ कहाँ थापिदिन्छ अथवा समन्वय गर्छ, समन्वयकारी भूमिका गर्छ। एउटा अधिकृतले तपाईलाई कहीँ दुःख दिन खोज्छ अथवा एउटा व्यक्ति एउटा राजनीतिको माथिको उपल्लो स्तरको मान्छेले तपाईँलाई दुःख दिन कोसिस गर्छ भने अर्को ग्रहले निश्चित रूपमा उसँग समन्वयकारी भूमिका निर्वाह पनि गर्छ। ग्रहमण्डलमा पनि त्यस्तै हुन्छ। अब आउनु सबभन्दा पहिला देवगुरु बृहस्पतिको गोचर वैशाख 30 गतेसम्मको तपाईले यहाँसम्म पोहोरदेखि नै बेहोरी राख्नु भएको छ। त्यसको के छ भने व्यय अत्याधिक, एकदमै खर्च अनियन्त्रित खर्च छ, विघ्न बाधा व्यवधान भागदौडी अत्याधिक अनि अशान्ति रोग शत्रु आदिको भय मानसिक अशान्ति अझै जेठ के अरे वैशाखको 30 गतेसम्म विद्यमान रहनेछ, जब देवगुरु बृहस्पति षष्ठम भावमा गोचर गर्नेछ राशिको समय। तदुपरान्तको स्थिति तपाईको चाहिँ जेठ 1 गतेदेखि कार्तिक 1 गतेसम्मको अवस्था सप्तम स्थानमा देवगुरु बृहस्पति केन्द्रमा गोचर गर्ने भएको हुनाले यहाँ धनलाभ, विवाहको लागि अविवाहित हुनुहुन्छ भने विवाहको योग बन्दैछ अनि जो योग्य वरवधु खोज्दै हुनुहुन्छ भने यसले विवाहको राम्रो योग बनाएको छ। धनलाभको अवस्थाहरू देवगुरु बृहस्पतिले कार्तिक 1 गतेसम्म बनाएको छ। सुख साधनमा वृद्धि यसले गराउनेछ भने सङ्घर्षपछि एउटा लामो यात्राको चान्स पनि गराउनेछ, धनलाभको मार्गहरू प्रशस्त गराउनेछ र देवगुरु बृहस्पतिले अन्य ग्रहहरूको कार्तिक 1 गतेसम्म अरू ग्रहहरूको नेगेटिभ शनिको अढैया निश्चित रूपमा यहाँ सुरु भएको छ धनु राशिको लागि। तर शनि चतुर्थ भावमा रहे तापनि तेस्रोमा गएर राहुले अलिकता काँध थाप्नेछ भने यहाँ सप्तम भावको बृहस्पतिले त्यसको दुष्प्रभावलाई न्यून गर्नेछ चतुर्थको शनिले। अनि अब यहाँ तपाईको कार्तिक 2 गते पछिको अवस्था तपाईको चाहिँ मङ्सिरसम्मको जुन छ, यहाँ कर्कटमा देवगुरु बृहस्पति कर्कटमा गोचर गर्नेछन्, परम उच्च स्थिति, तर स्थान अष्टम स्थान। यसले के गर्नेछ भने धर्म कर्ममा रुचि बढ्नेछ, धन इन्कम बढ्नेछ, तर ऋण रोग र शत्रुहरू पनि बढ्नेछन्। आयमा कहीँ ह्रास आउन सक्छ, ढलबलाउने अवस्थाहरू हुन सक्छ र यहाँ पनि खर्च अत्याधिक गराउनेछ, रोग आदिको पीडा हुने सम्भावनाहरू देखिएको छ। सङ्घर्ष धेरै गर्नुपर्नेछ, तर आत्तिनुपर्ने स्थिति छैन। अध्यात्मको सहाराले लाभ हुनेछ। अनि फेरि देवगुरु बृहस्पति सप्तम स्थानमा नै वक्र भएर गोचर गर्नेछन्। त्यो समय पनि त्यति अशुभ देखिँदैन। ओभरअलमा देवगुरु बृहस्पतिको तपाईको जेठ 1 गतेबाट उपरान्तको वर्षभरि नै देवगुरु बृहस्पतिको अलिकति अपडाउन रहे तापनि देवगुरु बृहस्पतिले शुभ फल प्रदान गर्नेछन् मित्रहरू। अब शनिको स्थिति म तपाईहरुलाई बृहस्पति पछि शनिको स्थिति जानकारी गराउन चाहन्छु। शनि चतुर्थ भावमा रहनाले शनिको ढैया सालभरि नै रहनेछ, जसले गर्दा शनिले चाहिँ मैले अघि नै अलिकति जानकारी गराइसकेँ, धन हानि, व्यर्थको कलहक्लेश, खर्च अत्याधिक, मातालाई कष्ट, स्थान वा कार्यक्षेत्रमा परिवर्तन आदि देखिन्छ। पाया पनि शनिको लोहा भएको हुनाले गुप्त चिन्ता, अकारण क्रोध, शारीरिक कष्ट, निकट आफन्तहरूसँग मतभेद र अचानक अचानक खर्च बढ्ने अवस्थाहरू शनिको ढैयाले देखाएको छ। तर मैले अघि नै भनिसकेँ, यहाँ राहु र बृहस्पतिले केही यो जुन शनिको ढैयाको प्रभाव, चतुर्थको शनिको प्रभावलाई न्यून गर्नेछन् मित्रहरू। किनभने शनिको छाया ग्रह राहु उच्चतम स्थितिमा थर्ड हाउसमा छ। थर्ड हाउसको राहुले शुभ फल प्रदान गर्दछ र शनिको दुष्प्रभावलाई पनि शनिकै राशिमा भएको हुनाले केही हदसम्म न्यून गर्दछ, डराउनु पर्ने अवस्था छैन। अब तपाईको राहुको जुन अवस्था रहनेछ, जेठ 5 सम्मको जुन अवस्था छ, यहाँ कार्यक्षेत्रमा र व्यावसायिक क्षेत्रमा अत्यन्त सङ्घर्षको साथ गुजारा योग्य आय भने इन्कम भने बनिराख्नेछ। विदेश भ्रमणको योजना बन्नेछ र विदेश यात्राको सोच बन्नेछ अचानक। र यसले जाँदा जाँदैको राहुले अर्को राशिमा गोचर परिवर्तन गर्दै गरेको राहुले एउटा शुभ योजनाहरूको तय गरेर जानेछ भने उपरान्तको अवस्था तपाईको जेठ 5 गते उपरान्तको अवस्था भने पराक्रम, उत्साहमा वृद्धि, शुभ यात्रा, धनलाभ, पदोन्नति, विदेश यात्राको अवसर प्राप्त हुनेछ र विदेशबाट केही धनलाभको पनि यहाँ अवसर प्रदान गर्नेछ राहुले। अब केतुको अवस्था भने जेठ 5 सम्म तपाईको चाहिँ आफन्तजनहरूले, परिवारजनले आफ्नै नातेदार, सहोदर अथवा कुटुम्बहरूमा पराई जस्तो व्यवहार गर्नेछन्। रोग र शत्रुको भय रहिराख्नेछ र अनावश्यक उल्झनहरू देखिन्छ। तर जेठ 5 गते उपरान्तको अवस्था अनि यो भाग्यस्थानमा गोचर गर्नेछ सिंह राशिमा, यसले भाग्योन्नतिमा, भाग्योदयमा केही व्यवधान पार्ने कोसिस अवश्य गर्नेछ। तर धर्मस्थानको केतुले यहाँ यदि सिंह राशिमा नरहेको भए यसले धेरै कुरोमा शुभ फल पनि प्रदान गर्थ्यो। बृहस्पति तुल्य फल दिन्छ कहिलेकाहीँ केतुले। अनि विघ्न बाधा अवश्य बनाउँछ, भ्रमको स्थिति अवश्य बनाउँछ। साधनहरू चलाउँदाखेरि अलिकता सवारी साधनहरूमा क्षति हुने र केही चोटपटक आदिको भय भन्ने यहाँ बनाएको छ। वाहन आदिमा खर्च हुन सक्दछ, यसमा सतर्क रहनुहोस्। अन्य क्षेत्रमा अध्यात्ममा रुचि बढ्नेछ अनि कार्यक्षेत्रमा तपाईँको सफलताको सङ्केतहरू गर्दछ यसले भन्ने हिक्मत बढाउँछ। त्यति धेरै डराउनु पर्ने त छैन, तर चोट भए आदिको अवस्थाहरू भने यहाँ विद्यमान रहने छ। अलिकति सावधानी, सवारी साधनमा चाहिँ तपाईहरूले सवारी दुर्घटना नाशक यन्त्रहरू राख्ने र उपाय मैले अन्तिममा बताउने छु। र देवगुरु बृहस्पतिको नित्य मन्त्रको एक माला बृहस्पतिको मन्त्रको जप गरिराख्नुहोला। अब तपाईको समग्रमा यो थियो ग्रहहरूको गोचरको प्रभाव वर्षभरि कस्तो रहनेछ भनेर। अब आउनुहोस् प्रत्येक महिनाको वैशाखदेखि लिएर गएर चैतसम्मको 12 महिनामा कस्तो किसिमको प्रभाव रहनेछ, कुन महिना तपाईको लागि आर्थिक दृष्टिकोणले हरेक चिजले शुभ छ र कुन महिनामा सावधानी अपनाउनु पर्नेछ, यो पनि तपाईहरूले नोट गरेर राख्नुहोला। अनि यो निकै हामीले गहन अध्ययन गरेर मात्रै तपाईलाई यो राशिफल बनाएर दिएका हुन्छौँ, यसको पालना पनि गर्नुहोला, लाभ हुन्छ तपाईलाई।
सबैभन्दा पहिले वैशाखको महिना आउनुहोस्। यो महिना वैशाखको महिना तपाईको लागि के छ, कस्तो लिएर आएको छ भन्नुहोला भने यहाँ घरेलु उल्झन, चोट आदिको भय, सन्तान सम्बन्धीको केही चिन्ता र परेशानी मनमा रहनेछ, आलस्य र उत्तेजना अधिक रहने देखिएको छ। तर यहाँ महत्त्वपूर्ण महिनाको उत्तरार्धमा भने महत्त्वपूर्ण कार्यमा विघ्न बाधाहरू देखिन्छ। त्यसैले गर्दा तपाईले वैशाख 1 गतेबाट नै संक्रान्ति महात्म्य सुन्नुहोस् अनि वैशाख महात्म्य पनि 1 गतेबाटै सुन्नुहोला। अनि वैशाख महिनाभरि सके संक्रान्ति महात्म्य सुन्नुहोस्, नभए भने वैशाख 1 गते अवश्य सुन्नुहोला। योबाट लाभ प्राप्त हुनेछ तपाईलाई। जेठको महिना मित्रहरू तपाईहरूको लागि जेठको महिना कस्तो छ त भन्दा शनिको अढैया विद्यमान रहनेछ अनि मनमा तनाव, अशान्ति, पारिवारिक उल्झन र बन्धु बान्धवहरू आफन्तजनहरूमा मतभेदको अवस्थाहरू रहनेछ। आर्थिक उल्झनको पनि समस्याहरू देखिएको छ, जुन कारणले मन अशान्त रहन सक्ने देखिएको छ। र तर गुरुको दृष्टि सप्तम दृष्टि रहने भएको हुनाले मान सम्मानमा वृद्धि, धार्मिक कार्यमा रुचि र केही धनलाभको अवसर पनि उत्तरार्धमा देखिन्छ मित्रहरू। त्यसैगरी असारको महिनामा ढैयाको कारण पनि छ। स्वास्थ्यमा अलिकता केही कष्ट, स्वास्थ्य पेट सम्बन्धीको समस्या, पारिवारिक चिन्ता रहनेछ। प्रयासपछि कुनै रोकिएको कार्यमा प्रगतिको सम्भावना छ। खर्च अधिक चाहिँ रहनेछ। मानसिक तनाव रहनेछ। परिवारमा पनि व्यर्थको तनावहरू आइदिन सक्छ। अकस्मात यात्राको योजनाहरू बन्न सक्नेछ असारको महिनामा। अब तपाईको श्रावणको महिना तपाईको लागि कस्तो छ भने गुरु र शनिको दृष्टि रहने भएको हुनाले शुभाशुभ मिश्रित प्रभाव तपाईको साउनको महिनामा देखिन्छ। पूर्वार्ध भागमा धनलाभ, सुख शान्ति, सुख साधनमा वृद्धि रहन्छ भने धर्म कर्ममा रुचि बढ्नेछ। अकस्मात धन आगमन हुनेछ र खर्चको कारणले खर्च पनि उही हिसाबले हुनेछ र खर्चको कारणले अकस्मात खर्च पनि बढ्न सक्छ। खर्चको कारणले केही मन अशान्त रहन सक्छ। ओभरअलमा साउनको महिना तपाईको लागि ठिकै देखिएको छ। अब भदौको महिना तपाईको गुरुको दृष्टि पनि रहने, धन लाभ उन्नतिको मार्ग प्रशस्त हुनेछ। शुभ र धार्मिक कार्यमा रुचि बढ्नेछ। गृहमा प्रसन्नता हुनेछ, प्रसन्नताको वातावरण बन्नेछ। शुभ कार्यहरूमा सहभागी हुने अवसर प्राप्त हुनेछ। बिग्रिएका कार्यहरूमा सफलता मिल्नेछ। सन्तान प्राप्ति, जो सन्तान नभएका पर्खिनुभएका हुनुहुन्छ भने सन्तान प्राप्तिको योग पनि बन्दछ। कन्सिभको लागि सोच बनाउनु भएको छ भने पनि यो महिना शुभ देखिएको छ। अनि केही शुभ समाचार, सन्तानको शुभ समाचारले पनि मन खुसी हुनेछ र केही शनिको ढैयाको कारणबाट यथेष्ट लाभमा भने अलिकति रुकावट गराउन सक्छ भदौको महिना। तर यो महिना 90% तपाईको फेभरमा देखिएको छ। असोजको महिना मंगल गुरुको दृष्टि रहने भएको हुनाले, मंगल र गुरुको दृष्टि रहने भएको हुनाले कार्यक्षेत्रको स्थिति उथलपुथल वाला देखिएको छ। यहाँ नोकरी व्यावसायिक क्षेत्रमा विघ्न बाधाको बावजुद पनि धन लाभ र उन्नतिको अवसर प्राप्त हुनेछ। महिनाको अन्त्यमा दूरस्थ यात्राको, टाढाको यात्राको पनि योग बनेको छ। धनको अपव्यय, व्यर्थको भागदौड र मानसिक उल्झन बन्न सक्छ। यात्रामा सावधानी अपनाउनुहोला। अब तपाईको कार्तिकको महिना ढैया त छँदैछ, तनाव अलिकता र अशान्ति, स्वास्थ्यमा केही प्रतिकूलता देखिन्छ। बन्धु आफन्तजनहरूमा अलिकता मतभेदको अवस्थाहरू देखिएको छ। तर गुरुको उच्चस्थ देवगुरु बृहस्पति उच्च रहने भएको हुनाले यहाँ भूमि भवन वाहन सम्बन्धीको सुख रहनेछ। स्वास्थ्यमा केही नर्मी भन्ने अवश्य रहनेछ। तर धनलाभको अवस्था भने सुख साधन र धनलाभको अवसर भने उच्चको देवगुरु बृहस्पति अष्टममा रहे तापनि धनभावमा दृष्टिपूर्ण दृष्टि रहने भएको हुनाले इन्कमको बाटो र नयाँ इन्भेस्टको पनि अवसरहरू प्राप्त हुन सक्दछ। त्यसै गरी मङ्सिरको महिना राशि स्वामी देवगुरु बृहस्पति यो महिनामा पनि उच्चस्थ रहनेछन् र धार्मिक कार्यमा रुझान बढ्ने नै छ। तर अष्टमस्थ हुने भएको हुनाले हरेक कार्यमा रुकावट अवश्य हुनेछ। रुकावट भए पनि अन्तिममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। अनि शत्रु प्रबल रहनेछन् तर जित्न सक्ने छैनन्। अकस्मात धनलाभ र बन्धु मिलाप र अपोजिट सेक्स अथवा पति वा पत्नीबाट सुख र समृद्धि प्राप्त हुने पनि सम्भावनाहरू देखिएको छ मित्रहरू। त्यसैगरी पुसको महिना तपाईको लागि देवगुरु बृहस्पतिको यहाँ स्वगृह दृष्टि रहने भएको हुनाले धनलाभ अनि स्त्री सन्तान अथवा लाइफ पार्टनरबाट खुसी मिल्नेछ, सुख मिल्नेछ। उच्च प्रतिष्ठित व्यक्तिहरूको साथ सहयोगले अथवा उच्च प्रतिष्ठित व्यक्तिहरूसँग सम्बन्ध बन्नेछ र जसले गर्दाखेरि केही कार्यक्षेत्रमा सहयोग र सफलता मिल्नेछ। तर शनिको दृष्टि पनि रहने भएको हुनाले अकारण कार्यमा अचानक तपाईको चाहिँ विघ्न बाधाहरू र अडचन आउन सक्छ। यति बेला मैले भनेका उपायहरू अवश्य गर्नुहोला। अब तपाईको माघको महिना कस्तो छ भने माघको महिना यसमा हानि नोक्सानीको महिना माघको महिना देखिएको छ। हानि नोक्सानी हुनेछ, खर्च अत्याधिक खर्च बढ्नेछ अनि अधिक तनाव र उल्झनको महिना माघको महिना देखिएको छ। फाल्गुनको महिना अधुरा कार्यहरूले पूर्णता पाउनेछ, रोकिएका कार्यहरूमा सफलता मिल्नेछ, धनलाभका अवसरहरू प्रशस्त प्राप्त हुनेछन् अनि केही डुबेको धनहरू फिर्ता आउनेछ र मन प्रसन्न रहनेछ फागुनको महिनामा। चैतको महिनामा पारिवारिक समस्याले सताउनेछ र परिवारमा समन्वय कायम गर्नुहोस्। जाँदा जाँदैको वर्षको अन्तिम महिनाले तपाईलाई केही उल्झनमा पारिदिन सक्छ, केही तनावमा पारिदिन सक्छ, केही भ्रममा पारिदिन सक्छ, त्यहाँबाट जोगिन आवश्यक छ। समग्रमा तपाईको लागि शनिको ढैयाले केही तनाव, चिन्ता र स्वास्थ्यलाई नर्मी राख्न सक्छ, तर पनि ओभरअल शनिको ढैया रहे तापनि अन्य ग्रहहरूको प्रभावले शुभ फल प्राप्त हुने नै देखिन्छ। आर्थिक दृष्टिकोणले जेठ, असोज, कार्तिक र फाल्गुन महिना तपाईको लागि शुभ रहनेछ। अब मित्रहरू, तपाईले उपाय के गर्ने भने देवगुरु बृहस्पतिको लागि तपाईले उपाय गर्नुहोस्। अर्को कुरो, तपाईले बिहिबार बिहिबार साना बच्चाहरूलाई केरा बाँड्ने गर्नुहोस्। बिहिबारको दिनमा हरेक बिहिबार बच्चाहरूलाई केरा र लड्डु तपाईले बुँदीको पहेँलो लड्डुहरू बाँड्ने गर्नुहोस्। यसले देवगुरु बृहस्पतिले नसोचेको शुभत्वमा वृद्धि गर्नेछन् र लाभ पुर्याउनेछन् अनि कल्याणकारी कार्यहरूमा अगाडि बढ्नलाई साथ मिल्नेछ। अनि 16 बिहिबारसम्म तपाईले 16वटा बिहिबारसम्मको तपाईले व्रत राख्नुभयो र 16वटा बिहिबार नै तपाईले खानामा प्रत्येक बिहिबार आफ्नो खाना दैनिक खानामा बेसार राखेर बनाउनुहोस्। रोटी खानुहुन्छ, बेसार अलिकता मिसाएर रोटी चाहिँ आटालाई पहेँलो बनाएर रोटी बनाउनुहोस्। अनि खाना बनाउँदै हुनुहुन्छ भने पनि अलिकता चोखो बेसार सधैँ खानामा एक चिम्टी बेसार राखेर गर्नुहोस्। अनि बिहिबार बिहिबार चाहिँ तपाईले स्नान गर्दाखेरि चोखो बेसार राखेर स्नान गर्ने गर्नुहोस्। यो वर्ष तपाईको लागि नसोचेको शुभ, सफल र लाभकारी रहनेछ। यति भन्दै तपाईहरू धनुराशिका सम्पूर्ण दर्शकहरूको लागि आउँदै गरेको नयाँ वर्ष 2082 को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै तपाईको लागि 82 साल शुभ र सुखद रहोस्। जय होस्। नमस्ते। नारायण।